आमामामामा, ल हेर्नु यहाँ पहिला गाडी हिँड्ने बाटो केटा यार, अहिले हेर्नु त ल। तेट
दसैँ मान्नाले गाउँ आएको है, बाटो अलिअलि भ्लगमा देखिसक्नु भयो होला। अब यहाँको हालत यस्तो छ है। दसैँ आयो, दसैँ आयो।
के भयो? आमामामा, हजुर।
A few moments later.
So hello नमस्ते everyone, welcome back to my new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। चट्ट दसैँ ससैँ पनि आइसकेछ ओहो। अनि हामी पनि अब चट्ट ब्यागहरू, चट्ट हेलमेटहरू सबै कुरा रेडी गरेर निक्लिन आँटेको। हामीसँग यहाँ दाइ पनि हुनुहुन्छ। अरू भने त्यस्तै हो केटा। यहाँ हेर्नु न, यहाँ टक्क हिरो 13 नयाँ क्या फेरि। हाम्रो चाहिँ पुरानो होइन हिरो 9 चलाएर बस्नु परेको छ। जसले चाहिँ भ्लग गर्नुहुन्न उसले चाहिँ अब हिरो 13 क्या नयाँ ल सक्छ त अनि। थम्बनेल देखेर पनि थाहा भइसक्यो होला हामी कहाँ जान लाग्यो भनेर। गाउँतिर चल्दिन आँटेको, दसैँ चट्ट आउनु थालिसक्यो है। अब यहाँबाट हामी निक्लिन आँटेको। हामी अहिले दाजुभाइ मात्र छौँ, अरू केटाहरू कोही गइसक्यो, कोही जान बाँकी छ। सबै कुराहरू अब मोटो भ्लग गर्दै जानुपर्ने हुन्छ। चट्ट लाएर ह्याप्पी दसैँ सबैजनालाई है त ल।
Hello hello, mic check mic check, सबैजनालाई ह्याप्पी दसैँ भन्दै आजको राइड हाम्रो स्टार्ट भइसकेको छ गाउँसम्म है। अब चट्ट हामीले पनि दसैँ मनाउनु पर्यो। अनि अहिले चाहिँ हामी दाइ र म मात्रै छौँ। यो पालिको दसैँ रमाइलो हुन्छ जस्तो लागिरहेछ है। सबै कुराहरूले साथ दिइरहेको छ। पहिला पहिलाको बेस्ट फ्रेन्ड केटाहरू पनि चट्ट भेट हुँदैछ यो पालि है। अब त बाटो नि खाली खाली हुन थालेछ। दसैँ आएछ केटा है, सबै पसलहरू बन्द है। ओ my God, घाम पनि मिठो लागिरहेछ केटा हो, तालु पोल्ने गरी। धन्न हामीले लुगाहरू चाहिँ फुल लगाएर मात्र न त यस्तो कालो हुन्छ नि है। अनि यो ग्लोभ्स पनि मैले हिजै मात्र लिएको हो होइन, कति हिजै मात्र लिएको, कस्तो पुरानो पुरानो जस्तो फिल भइसक्यो मलाई त। यस्तो घाम लागिरहेको छ, अब ग्लोभ्सहरू लगाएन भने त फेरि ओभरै कालो हुन्छ नि त हातहरू पनि, त्यही भएर पनि लिइदिएको है। यहाँ चाहिँ हामी एकछिन बसेको थियो। अहिले यो गोप्रो चाहिँ मेरोमा हालेँ, हामी पनि बनाउनु पऱ्यो नि त होइन। हिरो 13 धनी भयो क्या, म भागिदिन्छु दाइ म त गोप्रो लिएर। ल केटा है, त्यहाँ अलिकति अब यसो यो देखिरहेको छ, तपाईँले देख्नु भएको छ नि यहाँनिर है, चट्ट कस्तो आइरहेछ भनेर अलिअलि कुदाइदिउँ होइन। मैले यहाँ उयो हालेको छु नि त, गोप्रो हालेको छु, अनि यसो सानो सर्ट राइड हानिदिउँ है त। ओ my God, अब बाटो अफरोड आइहाल्यो केटा हो। तेट दसैँ आयो खाउला पिउला, पिठो जोगेर आयो केटा न्युट्रलमा सर। पिठो जोगा त होइन, यो धेरै प्याटेट्ट गरिरहन्छ क्या, दिक्क लाग्छ आफ्नो बाइकको साउन्ड आफैले सुन्दाखेरि, त्यही भएर सर न्युट्रल हिँडेर हो। ओ my God, बाटो हेर्नु केटा यार, विकास धेरै नै भइसक्यो केटा हो। पहिला हामी त गाउँमा हुर्क्यो, गाउँमा बढ्यो हो नि त। काठमाडौँ जाँदाखेरि हामी बसमा आउनु पर्थ्यो क्या, त्यो टाइममा त बाइक हुँदैन थियो अहिले सानो सानै। अनि त्यो टाइममा बसमा आउँदाखेरि यति धेरै अफरोड कि यो बाटो आम्बो धेरै अफरोड भएर कति धेरै गाडीहरू धकाल्दै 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 आउनु पर्थ्यो क्या, त्यस्तोसम्म हुन्थ्यो कि। अहिलेको बाटो यति मिठो छ हेर्नु न ल। कहाँ माथिबाट म न्युट्रल आइरहेको छु यार, ओह्रालो कोरालो छ क्या बाटो, सही देखिरहेको छ क्या। ओ my God, view पनि त्यस्तै बवाल, बाटो पनि त्यस्तै बवाल, आम्बो यत्तिको त हुनै पऱ्यो नि। अघिसम्म त बाटो राम्रै थियो, यो बिचमा चाहिँ के भएछ, हैँचा लागेको जस्तो छ मलाई। फेरि लास्टै गाह्रो, उहाँ दाइ कहाँ पुगिसक्नु भयो, म चाहिँ पछाडिका हेर्नु न ल। गएर मान्छेहरूमा ब्रेक तातेर पुरा रोकिरहेको छन् है बाइकहरू। धन्न मलाई बाइकले चाहिँ मजाले साथ दिइरहेको छ है, अफरोडमा चाहिँ अलिक गाह्रो हुन्छ भन्ने मात्रै हो। हेर ब्रेक तातेको। ओइ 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 ओइ, कत्रो ओभरटेक हान्दै यार यसले त। अब हान्ने हो नि त उता बाटो खाली भएपछि होइन। आमामामामा कस्तो यिनीहरूको मिचु मिचु भेटेर हो क्या। ल केटा हाम्रो इन्ट्री भयो मेलम्ची भनौँ है। यो बाइक कसले देख्नु भएको छ यो बाटो हिँड्दाखेरि सही तरिकाले राखेको छ। अनि मेलम्ची इन्ट्री हाम्रो यो सानो पुल जस्तो छ, यहाँनिर मेलम्ची देख्न सक्नुहुन्छ, सही छ नि। अब हाम्रो मेलम्ची बजार इन्ट्री भइसकेको छ, हाम्रो गाउँ नजिकै बजार होइन। ओ my God, Melamchi बजार ल।
हामी चाहिँ चट्ट बजारमा आएर भिडियोहरू चाहिँ बनाएनौँ होइन, त बजारतिर आयौँ, अलिअलि खाजाहरू पनि पेलिदियौँ। अनि यसो घरतिर सामानहरू अलिअलि चाहिरहेको थियो होइन, जे होस् हुन्छ नि छुटेको सामानहरू अलिअलि चाहिरहेको थियो, त्यो सामानहरू लियौँ। बजारमा हो नि त मेन सामान लिने भने हाम्रो टक्क सामानहरू लियौँ। अनि त्यसपछि अब चल्दिएको उकालो। हाम्रो गाउँठाउँमा यति राम्रो झरनाहरू छ, हामी झरना हेर्नको लागि कहाँ कहाँसम्म पुग्छौँ है। यति राम्रो झरना हेर्नलाई चाहिँ हामीलाई दसैँ आउनु पर्ने होइन, तर अरू अरू झरना हेर्नको लागि चाहिँ हामी कहाँ कहाँ पुग्छौँ है। यस्तै झरनाहरू माथितिर पनि छ हाम्रो गाउँतिर, देख्न सक्नुहुन्छ, लभली छ यहाँको झरना। दाइलाई देख्न सक्नुहुन्छ, चट्ट लाएर त्यो हुन्छ नि सामान बेच्ने हिँडेको जस्तो देखिरहेछ, दुईपट्टि पोका झुन्डाको बिचमा एक्सिम है, चट्ट हल्का बिल्ला हाने जस्तो होला, त्यस्तो चाहिँ होइन है। तपाईँले कस्तो देखाएको छ भनौँ, त्यो कहिलेकाहीँ मधेसीहरू सामान बेच्नलाई लिएर हिँड्छ नि, त्यस्तो देखिन्छ तपाईँलाई। केटा हो बाटोको हालत के हो यस्तो यो, ल ल ल ल ल के भयो? आमामामा हजुर, आमामामा बिजोग छ त नि, के भयो लडेर बिजोग भएछ, के भयो कस्तो चाँडो बोल्छन् केटाहरू यार फेरि। आमामामामामा बाइक हेर्नु केटा हो, कत्रो पल्ट्यो केटा पड्क्या बाइक। ल केटा हो गाउँको बाटो यस्तै हो होइन, त्यो बाइक बिग्रिएर छ अनिलहरूको केटाहरू हिजै आयो के अरे काठमाडौँबाट घर होइन, म चाहिँ आज आउँदैछु। अब आजसम्म बाइक बिग्रिएको छैन, गाउँको बाटो अलिकति हालत खराब छ नि त, अनि बाइक साइक बिग्रिदिने लकले साथ दिँदैन क्या यो बाटो यस्तो भएपछि। आमामा दसैँ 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 लाग्यो, दसैँ ह्याप्पी दसैँ। दसैँ आयो। के छ केटा हो, ठिक छ? के छ, ठिक छ? पिङ खेल्न मजा आउँछ? कति सानो पिङ त अनि ठुलो मान्छे खेल्नै नमिल्ने रहेछ त, हामी खेलौँ भने खेल्नै नमिल्ने रहेछ त। दाँत खोइ त अनि तिम्रो दाँतै छैन त। ल केटा हो है, बाई बाई। केटाहरू हाँस्छन् फेरि। आमामाम केटाहरूलाई हेर्नु हाम्रो गाउँको भ्यू सही हो सही, यतिको त हुनै पऱ्यो नि। दसैँ आयो केटा, दसैँ आयो। हाम्रो गाउँतिर त दसैँ बाबालाई लगाइसकेको छ केटा हो। ल है, ए केटाहरू झ्यापस्याप हुने, अलिअलि खैसैसी काट्ने, आज फुलपातीको दिन पनि पुरा हुन्छ नि, दसैँ लगाइसकेको छ। ओहो हो, बाटो साटो पनि अलिकति हालत खराब छ ऊ त्यहाँ। यो त अब ठिकै हो, अलि माथिबाट त बाइक पनि नजाने बाटो छ अरे भन्ने सुनेको छौँ है, मलाई पनि थाहा छैन, अब गएर हेर्नुपर्ने हुन्छ। ओ गाडी हिँड्ने बाटो थियो पहिला यार, अहिले हेर्नु त ल बिजोग छ बिजोग। आमामामामामा ल हेर्नु यहाँ पहिला गाडी हिँड्ने बाटो केटा यार, अहिले हेर्नु त ल। टेट ओहो ओहो ल बिजोग। पहिला कस्तो राम्रो बाटो थियो यार, अहिले यो पालि पानीले बगाएछ अनि बनाएकै रहेनछ क्या। थेट साला दिमाग खराब भयो नि त यार। आमामामामामा यहाँबाट माथि चाहिँ ओभर गाह्रो छ अरे होइन। यो चाहिँ हाम्रो गाउँको हस्पिटल भयो, तल नै हस्पिटल छ, अनि तल चाहिँ अलिकति टाढा भनेर यहाँ नै हाम्रो हस्पिटल बनाएको थियो। हस्पिटलको वरिपरि झार उम्रिरहेको छ। के हो के हो यार, बर्बाद। ल ल ल ल ल ल आमामामा ल होइ जान्छ, गइहाल्छ नि। यति नै गर्नु भने त अनि भ्लगर राइडर भएको के काम त होइन केटा हो। गयो गयो। एट आमामामामा बिजोग रमाइलो भयो त। दाइले हेरौँ दाइले। हेट डट भयो भने त यो बाटो जस्तो चलाउन मजा अन्त हुँदैन थियो होला। दसैँमा घर आएको केटा हो, हामी दसैँमा घर आएको। आमामामामा घर आएको हामी दसैँमा। ल चट्ट लाएर रमाइलो छ जे होस्। आमामामा हे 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 ल हेर्नु केटा हो बाटो, ल हेर केटा हो। आमामा ल ल ल ल ल ल कहाँ ल साला चिप्ल्यो त बाइक त। ए टायर मात्र घुम्छ त यार।
गयो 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 गयो। आमामामा, ल ल ल ल, के हो यो? दाइ उतार जानु, म यताबाट जानु पऱ्यो। दसैँ आयो, ओइ ओइ ओइ, दसैँ आयो। ल मा फस्यो। आमामा, चिप्ले पछाडिको टायर। ल ल ल ल ल ल ल ल ल, केटा हो बाइकको बिजोग।
दसैँ आयो, दसैँ आयो। ल है केटा हो, दसैँ मान्नाले गाउँ आएको है। बाटो अलिअलि भ्लगमा देखिसक्नु भयो होला। अब यहाँको हालत यस्तो छ है। आमामामा, ठिक छ, जे होस् रमाइलो भइरहेछ।
बाटो।
बाइक चाहिँ यो हो हाम्रो है। धन्न मैले अन्डरबेली झिकाएको थिएँ र त्यो भयो नि, हेर्नु त यो डटको जस्तो अग्लो भएको छ है। आमामा, अलिकति बाइक नराम्रो देखाएको छ तर ठिकै छ है। अनि दाइको बाइक चाहिँ यो हो। ए यो त राजा, माइलेजको नि राजा, अफरोडमा पनि बबाल खतरा। ल अनि दाजुभाइ चाहिँ चट्ट अब घर नजिक आइसकेको छौँ होइन। जस घर नजिकै चाहिँ अब यस्तो छ माहौल, चट्ट हल्का। अब त्यही हो, बाटो अलिकति खराब छ, के लाग्यो कस्तो लाग्यो भ्लगहरू चट्ट भनिदिनु होला। आज त अब यस्तै भयो, आएको मात्र भयो होइन। अब भोलिबाट चाहिँ दसैँ लागेको बवाल बवाल भ्लगहरू आउँछ है। ल त्यही हो, अब भ्लगहरू बवाल बवाल बनाएर अलिक चाँडो चाँडो हाल्ने ट्राई गरिरहेको हुन्छु मैले होइन। गाउँघरतिर अलिकति नेट पनि राम्रो चल्दैन, छन् त हाम्रो घरमा वाइफाई छ, तर पनि अब कस्तो चल्छ हेरौँ है। ल आजको लागि भ्लग के कस्तो लाग्यो? अहिले हामी चट्ट घर नजिकै आइरहेको छौँ है। बाइक बल्ल बल्ल यहाँसम्म ल्यायौँ, हल्का अब घर नजिकै बाटोहरू अफरोड छ। त्यही हो। ल आजको लागि भ्लग के कस्तो लाग्यो यसैले माया गरिदिनु होला। नेक्स्ट भ्लगमा बवाल तरिकाले भेट्नुपर्छ है त।